एक्सर्साइज 5.4 कोस्ट इस्टिमेसन, लागत अनुमानसँग सम्बन्धित आज हामी समस्याहरूको बारेमा के गर्छौँ, सिक्छौँ है। तल दिएका बिर्को बन्द गरेर राखिएका ट्याङ्कीमा बढीमा कति लिटर पानी अटाउन सक्छ पत्ता लगाउनुहोस्, जहाँ 1 फिट क्युब बराबर कति लिटर पानी अटाउँछन्? यानि 1 फिट क्युबमा 28.317 लिटर, 1 मिटर क्युबमा कति लिटर पानी अटाउँछन्? 1000 लिटर अटाउँछ भने यो ट्याङ्कीमा कति लिटर पानी अटाउँछन्, यो ट्याङ्कीमा कति लिटर पानी अटाउँछन् र यो ट्याङ्कीमा कति लिटर पानी अटाउँछन्। यसको मतलब हामी पहिला आयतन यसको निकाल्ने हो। के निकाल्ने हो? आयतन। आयतन निकालिसकेपछि यसलाई केमा कन्भर्ट गरिदिने? लिटरमा कन्भर्ट गरिदिने। यहाँनिर हेर्नुहोस् त, यो घनाकार हो। के हो? घनाकार हो। यसको लम्बाइ, चौडाइ, उचाइ सबै के छन्? बराबर छन्। यसको लम्बाइ, चौडाइ, उचाइ सबै के छन्? बराबर छ भने यसको पहिला हामी के निकाल्छौँ? भोल्युम निकाल्छौँ। त घनाकार छ भने यसको आयतन कति हुन्छ? एल क्यू, यानि साइडको यहाँनिर लेन्थ कति दिएको छ? 6 फिट। यसलाई हामी के गरिदिने? एल क्यू गरिदिने। एल क्यू मिन्स 6 को हामी के गर्छौँ? क्युब गर्छौँ। यसलाई कति टाइम्स मल्टिप्लाई गर्ने? 3 टाइम्स मल्टिप्लाई गर्ने। 200 कति हुन्छन्? 16। यो फिटमा दिएको छ नि, यहाँनिर के लेख्नु होला? Feet cube. अब यो ट्याङ्कीको आयतन हामीले यो कति निकाल्यो? 216 फिट क्युब छ भने यो ट्याङ्कीमा कति पानी अटाउँछन्? त यसलाई यसरी गर्नु होला। यसको आयतन त निकालिसके, यसलाई यसरी लेख्नुहोस्, 216 इन्टु 1 फिट क्युब अथवा 1 फुट क्युब। त 1 फुट क्युब बराबर कति लिटर पानी हो? 28.317 ले यसमा के गर्ने? मल्टिप्लाई गरिदिने है। यानि उही 216 इन्टु 1 लिटर बराबर 28.317। अब यो केमा चेन्ज भयो? लिटरमा चेन्ज भयो। अब हामी यो सबैलाई के गर्छौँ? गुणन गर्छौँ। सबैलाई गुणन गऱ्यो भने कति आउँछन्? यानि यो सबैलाई गुणन गऱ्यो भने 6116.472 लिटर जुन छन् यो ट्याङ्कीमा के गर्छन्? पानी अटाउँछन्। त्यसपछि नेक्स्ट यहाँनिर हेर्नुहोस्, यसको लम्बाइ, चौडाइ, उचाइ सबै के छन्? फरक फरक छन्। त यसको पनि हामी पहिला के निकाल्छौँ? भोल्युम निकाल्छौँ। यसलाई क्युबाइड भनिन्छ नै, षड्मुखाकार। यसको आयतन निकाल्नु पर्यो भने लम्बाइ, चौडाइ, उचाइ तिनटैलाई के गर्ने? गुणन गर्ने। एल गुणा बी गुणा यो कति? एच। एल मिन्स यहाँनिर 2 लेख्ने, बी मिन्स 1 पोइन्ट कति लेख्ने? 5, र हाइट मिन्स यहाँनिर यो के लेख्नु होला? 2 लेख्नु होला है। यो कति हुन्छन्? यो तिनटै 1.52 इन्टु 2 मल्टिप्लाई गरिदियो भने 6 मिटर क्युब। अब यो क्वेसनले भनेको छन् यो ट्याङ्कीमा कति लिटर पानी अटाउँछ, त्यसलाई यसरी लेख्नुहोस् है, 6 इन्टु 1 मिटर क्युब, जहाँ 1 मिटर क्युब बराबर यो कति लिटर? 1000 लिटर। यसको मतलब भयो कुनै ट्याङ्कीको लम्बाइ 1 मिटर, चौडाइ 1 मिटर र उचाइ 1 मिटर छ भने सो ट्याङ्कीमा कति लिटर पानी अटाउँछन्? 1000 लिटर है। यो 1 मिटर क्युब त 1 मिटर क्युब बराबर कति लिटर हो? 1000 हो। यसमा 1000ले के गर्ने? गुणन गरिदिने। अब यो केमा चेन्ज भयो? लिटरमा। गुणन गरिदियो भने यो कति हजार लिटर हुन्छन्? 6000। यसको यहीँ एन्सर हो। नेक्स्ट यहाँनिर हेर्नुहोस् त, कस्तो आकारको यो ट्याङ्की दिएको छ? सिलिन्ड्रिकल हो, हो कि होइन? सिलिन्ड्रिकल यानि बेलनाकार हो भने अब यो ट्याङ्कीमा कति लिटर पानी अटाउँछन्? यहाँनिर यो डायमिटर दिएको छन्, यसको डी बराबर यो कति? 1 मिटर। त्यसको रेडियस हामी निकाल्छौँ। आर बराबर यो कति हुन्छ? डी बाई यो कति? 2। त डी मिन्स 1 बाई कति भयो? 2 भयो। 1 बाई 2 मिटर यसको के हुने भयो? रेडियस भयो। त्यसपछि यो 4 मिटर जुन छ नि, यो आयताकार, यो बेलनाकार ट्याङ्कीको के हो? यो उचाइ हो है। एच बराबर यो कति मिटर? 4 मिटर दिएको छ भने अब हामी यसको के निकाल्छौँ? भोल्युम निकाल्छौँ। यो ट्याङ्कीको आकार कस्तो छन्? बेलनाकार छन्, यानि सिलिन्ड्रिकल छन्। त्यसको आयतनको सूत्र कति हुन्छन्? पाई आर स्क्वायर, त्यसपछि यो कति? एच। त पाई मिन्स हामी यहाँनिर कति बुझ्छौँ? 22 बाई यो कति? 7। रेडियस हेर्नुहोस् त 1 बाई कति हो? 2 हो। आरको स्क्वायर, यसको पनि स्क्वायर गर्ने। हाइट यहाँनिर हेर्नुहोस् त, हाइट कति मिटर? 4। त्यसलाई यसरी लेख्नुहोस् है। यो 22 बाई कति भयो? 7 इन्टु 1 को स्क्वायर 1 आ 2 को स्क्वायर गरिदियो भने यो कति हुन्छ? 4। I into यो कति भयो? 4। यो 4 4 त क्यान्सल हुन्छन्। 7ले यसमा हामी भाग गरिदिन्छौँ। 7ले यसमा भाग गरिदियो भने यो लगभग कति हुन्छ? 1 दशमलव यो 3.16 लगभग मिटर क्युब हो। अब यो मिटर क्युबलाई केमा चेन्ज गरिदिने? लिटरमा चेन्ज गर्ने। यानि यो ट्याङ्कीको आयतन भयो 3.1416 लगभग, यो मिटर क्युब यति भयो, ठिक छ। अब यसलाई केमा चेन्ज गर्ने? लिटरमा चेन्ज गर्ने। त्यसलाई यसरी लेखिदिने है, 3.1416 इन्टु 1 मिटर क्युब। त 1 मिटर क्युब बराबर यो कति लिटर हो? 1000 लिटर हो। 1 मिटर क्युब यदि लम्बाइ, चौडाइ र उचाइ, कुनै ट्याङ्कीको लम्बाइ 1 मिटर, चौडाइ 1 मिटर र यसको उचाइ यदि 1 मिटर दिएको छ भने सो ट्याङ्कीमा कति लिटर पानी अटाउँछन्? 1000 लिटर पानी अटाउँछन् है। यसलाई के गर्ने? हजारले यसमा के गर्ने? मल्टिप्लाई गर्ने। यो 1000 भयो है। यसलाई यसरी गरिदिनुहोस्, 31416 र यो 3 टाइम्स 0 यसमा के गर्नुहोस्? रिपिट गर्नुहोस्। त्यसपछि हेर्नुहोस् यहाँ 1 2 3 4, राइटबाट 1 2 3 4 छोडेर यहाँनिर के दिने? दशमलव, र यो तिनवटा जिरो के गर्ने? काटिदिने। काटिसकेपछि बाँकी लेख्नुहोस् 3141 पोइन्ट यो कति? 6 लिटर यसको एन्सर। यानि सो ट्याङ्कीमा 3141.6 लिटर के दशमलव 6 लिटर के गर्छन्? पानी अटाउँछन्। यसको यही एन्सर है। गर्मी त लागल बडा जोर लैका बेना हौके। क्वेसन नम्बर 2 हो। नेपाल राष्ट्रिय बीमा संस्थानको बाहिर गाडी पार्किङ गर्ने ठाउँ दिएको जस्तो ज्यामितीय आकारको छ। उक्त पार्किङमा एउटा इँटाले 0.222 फुट स्क्वायर क्षेत्रफल ढाक्न सकिन्छ। प्रति इँटा रु 16 पर्ने इँटा बिछ्याउने निर्णय गरिएको छ भने उक्त पार्किङ स्थलको क्षेत्रफल पत्ता लगाउनुहोस्। सबै भाग ढाकिने गरी इँटा बिछ्याउँदा कम्तीमा कतिवटा इँटा आवश्यक पर्छ? प्रतिदिन रु 1200 प्रति कमदारको ज्याला सहित दुईजना कमदारले 3 दिनमा इँटा बिछ्याउन सक्छन् भने इँटा सहितको जम्मा खर्च यसको कति लाग्छन् पत्ता लगाउनु छन् है। त यहाँनिर यो पार्किङ हो, यो गाडी पार्किङ गर्ने यो एउटा के छन्, यो ठाउँ छन्। यो ठाउँ कस्तो रहेको छन्? जियोमेट्रिकल सेपमा। भने यो ठाउँको यो जम्मा क्षेत्रफल कति हुन्छन् के गर्नु छन् पत्ता लगाउनु छन्। यसमा जम्मा कतिवटा इँटा लाग्छन् त्यो निकाल्नु छन्। यसको टोटली खर्च कति हो त्यो टोटली खर्च के गर्नु छन् निकाल्नु छन् है। यहाँनिर दिएको छन् area of one bricks, area of one bricks बराबर यसलाई स्मल एले डिनोट गरिदिने है, 0.222 फिट स्क्वायर दिएको छ। यहाँनिर दिएको छन् cost of per piece of brick, यानि एउटा इँटाको मूल्य कति रुपियाँ दिएको छ? 16 रुपियाँ। यानि एउटा इँटाको क्षेत्रफल 0.222 वर्ग फिट दिएको छन्, जहाँ एउटा इँटाको मूल्य कति रुपियाँ हो? 16 रुपियाँ छन्। क्वेसन नम्बर यो 2 को A, find the area of parking land. यहाँनिर लेख्ने area of parking land A बराबर यसको एरिया निकाल्नुहोस् त। पहिला हामीले बुझ्नु पर्यो यो कस्तो आकारको छ। यो त क्वाड्रिलेटरल हो, हो कि होइन? क्वाड्रिलेटरलमा कुन क्वाड्रिलेटरल? ट्रापिजियम। यसलाई हामी के बुझ्ने? ट्रापिजियम, समलम्ब चतुर्भुज। त समलम्ब चतुर्भुजको यसको एरियाको सूत्र हुन्छ 1/2 यो height a sum of parallel line AD plus यसमा के लेख्ने? BC लेख्ने है। त 1/2 ए मिन्स के बुझ्ने? 8 feet, AD means 10 feet, BC means 12 feet है। 1/2 इन्टु 8 इन्टु दुईटैलाई एड गरिदिनुहोस्, यो कति हुन्छन्? 22 है। 2ले डिभाइड गरिदिनुहोस्, यो कति हुन्छन्? 11। 8 इन्टु यो कति भयो? 11। मल्टिप्लाई गरिदिनुहोस्, यो कति भयो? 88 वर्ग फिट स्क्वायर भयो। यसको यो फर्स्टको एन्सर हाम्रो यही हो। त्यसपछि सेकेन्ड नम्बरमा भनेको छ how many bricks are needed to pave the whole parking area. त यहाँबाट यो होल पार्किङ एरियामा जम्मा इँटाको सङ्ख्या कति लाग्छन् के गर्नु छन्? पत्ता लगाउनु छन् है। त्यहाँनिर लेख्ने numbers of bricks, numbers of bricks यानि इँटाको सङ्ख्या। यो इँटाको सङ्ख्या निकाल्नको लागि यो टोटल पार्किङ एरियामा, यो टोटल पार्किङ एरियामा एउटा इँटाको क्षेत्रफलले के गर्ने? डिभाइड गर्ने। यानि प्रति इँटाको क्षेत्रफलले के गर्ने? डिभाइड गर्ने। यहाँ हेर्नुहोस् त यो कति हो? 88 हो। एउटा इँटाको क्षेत्रफल कति दिएको छन्? 0.22। त्यसपछि यो कति? तु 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 का तिल तोहर दिल का तिल, यसलाई डिभाइड गरिदिने है। 96 396.339 हो होइन। यानि लगभग कतिवटा भयो? यसलाई लगभग भन्ने, यसरी लगभग भनिदिने कतिवटा? 397वटा लगभग भनिदिने। कतिवटा भनिदिने? लगभग 397वटा। यानि यो पार्कमा जम्मा इँटाको सङ्ख्या कति? 397 नभनेर 396 पनि भन्न सक्छ, एउटा सानो टुक्रा हो है। यसलाई 396 नै राखिदिनुहोस्। 396 यसको के भयो? एन्सर भयो। त्यसपछि अब यहाँनिर दिएको छन् सी नम्बरमा, सी नम्बरमा यहाँनिर दिएको छन् यो पार्किङ स्थलमा जम्मा कतिजना वर्करहरू काम गरिरहेका छन्? दुईजना। कति दिनसम्म? 3 दिनसम्म। एकजनाको कति हो? 1200 रुपियाँ छ भने यसको टोटल खर्च निकाल्नु छन्। Pave the bricks including the cost of bricks, यानि टोटल कोस्ट अफ, पहिला ब्रिक्स निकालिदिनुहोस्, ब्रिक्सको जम्मा खर्च। यहाँनिर हेर्नुहोस् त, यो जम्मा इँटाको सङ्ख्या कति हो? 396। एउटा इँटाको मूल्य कति हो? त यहाँनिर लेख्ने एन I into यो कति? सी। त 396मा कतिले गुणन गर्ने? 16ले गुणन गर्ने। 396मा 16ले गुणन गरिदियो भने जम्मा कति आउँछ? 6336। यसको यो भयो। अब यहाँनिर यसको जम्मा यहाँनिर लेख्ने the bricks including the cost of pave है। यानि यसको जम्मा खर्च हाम्रो यो कति हुन्छन्? त जम्मा खर्चको अर्थ यहाँनिर के बुझ्ने? यसमा कतिजना कामदार काम गरिरहेका छन्? दुईजना। एकजनाको कति हो? 1200 हो। इन्टु यो दुई, कति दिनसम्म? 3 दिनसम्म। प्लस यो जम्मा यो कसको? यो इँटाको मूल्य 6336। यो टोटल यसलाई हामी गुणन गर्छौँ, 12 छक 72, 72, त्यसपछि 6300 यो कति भयो? 36 भयो है। टोटल यसलाई एड गर्ने है। 13,536। यसको यो जम्मा खर्च कति लाग्छन्? 13,500 यो कति? 36। यसको यही एन्सर हो है। क्वेसन नम्बर 3 हो।
दिएको चित्रले बन्दै गरेको एउटा मन्दिरको दायाँतिर रहेको बगैँचाको भागलाई जनाउँछ। मन्दिर व्यवस्थापन समितिले सुरक्षाको हिसाबले यसमा 5 फनको काँडे तार लगाउने निर्णय गर्यो। 1 मिटर काँडे तारको रु 80 पर्छ। प्रतिदिन एकजनाको रु 1500 का दरले 3 जना कामदारलाई सो काम सिद्ध्याउन 2 दिन लाग्छ भने उक्त जग्गाको परिमिति पत्ता लगाउनुहोस्। 5 फनको काँडे तार 5 फनको लगाउन कति काँडे तार चाहिन्छन् पत्ता लगाउनुहोस्। उक्त कम्पाउन्डमा ज्याला सहित 5 फनको काँडे तार लगाउन जम्मा खर्च कति लाग्छन् गणना गर्नुहोस्। टोटल यसको खर्च निकाल्नु छन् कति लाग्छन् है। क्वेसन नम्बर यो ए नम्बरको यहाँनिर के भनेको छन्? Find the perimeter of land. त्यहाँनिर लेख्ने पेरिमिटर अफ पी बराबर, यानि यसको परिमिति निकाल्नु छन्। त परिमितिको अर्थ हुन्छन् कुनै पनि बहुभुजको वरिपरिको घेराको सम्पूर्ण लम्बाइको योगफल। जस्तै यसमा कतिवटा घेरा दिएको छन्? एउटा, दुईटा, तिनटा, त्यसपछि यो कति, यो टोटली एड गरिदियो भने यो के भइहाल्छन्? पेरिमिटर भइहाल्छन्। यानि AB plus BC plus CD plus यो कति एडी। त एबी को लेन्थ यहाँनिर कति मिटर? 10 मिटर। बिसी को कति मिटर? 11। सिडी को कति हो? 15। एडी को कति हो? 14। टोटलीलाई क्रमशः हामी के गर्ने अब? एड गरिदिने है। कति भयो? 50 मिटर भयो। यानि यसको परिमिति कति हुने भयो? 50 मिटर भयो है। त्यसपछि नेक्स्ट भनेको छन् है कि यसमा 5 फनको काँडे तार लगाउन कति काँडे तार चाहिन्छ है। यानि how much wire is required to fence the garden surrounding it 5 times. How much कति चाहिन्छ हैन, यानि 5 टाइम्स। यहाँ लेख्ने the required to fence the garden rounding it 5 times भनेको छ। त्यहाँनिर हेर्नुहोस् त 1 टाइम्समा कति मिटर चाहियो? 50 मिटर। त 5 टाइम्स छ भने यो यानि 50मा कतिले मल्टिप्लाई गरिदिने, यानि यो कति मिटर भयो? 250 मिटर। यसको यही एन्सर भयो है। त्यसपछि सी नम्बरमा भनेको छ फाइन्ड the total cost. त्यसको टोटल कोस्ट निकाल्नु छन्, जम्मा खर्च। टोटल कोस्टको अर्थ यहाँनिर के बुझ्ने? त्यसमा काम गर्ने कमदारको पनि ज्याला, त्यसपछि यो काँडे तारको पनि यो रकम। त यहाँनिर हेर्नुहोस् क्वेसनमा हाम्रो के दिएको छन्? प्रति मिटर, यानि प्रति मिटरको यहाँनिर एकछिन है, प्रति 1 मिटरको 1 मिटर बराबर कति रुपियाँ खर्च दिएको छ नि काँडे तारको? 80 रुपियाँ दिएको छ है। त्यसपछि यहाँनिर दिएको छन् एकजना वर्कर्सको एक दिन उसले काम गर्यो भने कति रुपियाँ? 1500 रुपियाँ लाग्छ भने त्यसमा कतिजना वर्कर्सहरूले काम गरेको छन्? 3 जनाले। कति दिनसम्म? 2 दिनसम्म। अब यहाँबाट हामी निकाल्छौँ यसको टोटल खर्च, जम्मा खर्च है। टोटल कोस्ट इक्वल टु यसमा कतिजना कमदार काम गरेका छन्? 2 जना। कतिको दरले? 1500 को दरले। कति दिनसम्म? 3 दिनसम्म। त्यसपछि यो प्लस जम्मा कति यहाँनिर यो तार लागेको छन्? 250 मिटर। यो 250 मिटरमा 1 मिटरको खर्च कति हो? 80 रुपियाँ हो। 80ले यसमा के गर्ने? मल्टिप्लाई गर्ने। अब सबैलाई गुणन गरेर के गर्ने? जोड दिने है। 3 दुना 15 छक्के 90 प्लस टोटल एड गरिदियो भने कति हुन्छ? यानि जम्मा खर्च उसलाई कति लाग्छ? 29,000 लाग्छ। यसको है एन्सर हो है।